पार्टी विशेषलाई चाहिँ तोकेर सजाय गर्नु मिल्दैन कि त्यहाँ विभिन्न अब सबै मान्छेहरू छन् नि त, हामी पनि छौँ, सबै छौँ। अब ऐतिहासिक कुराहरू छ एउटा, त्यस्तो कुराहरूमा गर्नु हुँदैन। कसैले जानी जानी तोडफोड गर्यो, कसैले जानी जानी भाँच्यो, जानी जानी फोहोर पार्यो भने त्यो कुरा हो। र अब त्यहाँ फोहोर भएको रहेछ भने सफा गर्न पनि त तपाईँहरू सफा गर्नुहोस् भनेर टाइम त दिनु पर्ला नि त, होइन? अब टाइम तपाईँले यति दिनभित्र यो सफा गर्नुहोस् है, भोलि यति बजीसम्म गर्नुहोस् है भने भए उहाँका कार्यकर्ताहरूले गर्ने थियो होला, होइन? त्यो नगरिकन एकै किसिमको अब त्यो फोहोर भएको छ भन्ने कुराको फोहोर गर्न अब सफाइ गर्न पनि त खर्च गरेको छ नि त। के पहिले फोहोरै नहुने हुन्छ त सडक? हुँदैन नि त। त्यो त फोहोरलाई चाहिँ नियमित रूपमा सफा गर्न पनि त खर्च भएको छ नि त राज्य कोषबाट। त्यस कारण त्यो राज्य कोषको प्रयोग हुने नै त्यही सफा गर्नको लागि हो। फोहोरै नभने उहाँले कहाँबाट किन सफा गर्नु पर्यो?
सडक पेटीका चाहिने बोट बिरुवाहरू चाहिने सबै नोक्सान गर्यो, यसको लागि चाहिने 1 लाख रुपियाँ जरिवाना भनेर जुन भन्यो नि, त्यो चाहिने बालेन शाहले आफ्नै इमेज घटाएको। राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत सबै विभिन्न सङ्घ सङ्गठन मिलेर जुन खालको चाहिने आन्दोलन हिजो भयो हो, त्यो आन्दोलन त यो राष्ट्रको लागि गरे हो नि त। यो राष्ट्रको लागि त यो राष्ट्र, यो देशको राजा त बालेन शाहलाई नै चाहिन्छ नि। ऐपछि हुने जुलुसमा गरेका ढुङ्गामुढा गरेर यो रुखहरू भाँचेको, बारहरू तोडेको चाहिँ जरिवाना नहुने। अब हिजोकै दिनमा चाहिने राजा ल्याउने आन्दोलनमा भएका केही टुटफुटहरू केही होला। अब जुलुसमा सबै मान्छे सबै एकै प्रकारका हुँदैनन्, कसैले बोट बिरुवा मासे होलान्, कसैले केही फोहोर गरे होलान्, त्यसको विषयमा जरिवाना गर्नु भनेको बालेन शाहले आफ्नो खुट्टामा आफैले बन्चरो हान्नु होला।
जसले फोहोर गरेको छ त्यसले चाहिँ जरिवाना तिर्नुपर्छ, कुरो हुँदैन। जसले अब चाहिँ उसले आफ्नो चाहिँ अब खान जानेपछि त्यसलाई सम्बन्धित ठाउँमा लगेर फ्याल्न पनि जान्नुपर्छ होइन। फोहोर गरिसकेपछि अब चाहिँ प्लेन्टी हानेको छ यदि नगरपालिकाले भने त्यो प्लेन्टी चाहिँ चार्ज लाग्छ, तिर्नै पर्छ।
कानुन बनाएर कर असुल गर्ने विषयवस्तु राम्रो हो र हरेकलाई चाहिँ त्यो एउटा समान तरिकाले गरिराखिएको छ। सहर सफा राख्नु सबैको कर्तव्य हो। त्यसमाथि पनि राजनीतिक पार्टीहरू चाहिँ त्यसबाट उन्मुक्ति पाउने अवस्था हुन्न, त्यो जायजै लाग्छ मलाई।